पैसाको मुख कालो हुन्छ हैन। पैसा जब कुनै व्यक्तिले अथवा संस्थाले अथवा नेतृत्वले खेलाउन थाल्छ, त्यसमा पूर्व शर्त, पहिलो शर्त हो पारदर्शिता।
हजुर
पारदर्शी भएन भने तपाईँ सज्जन भएर तपाईँले एक पैसा नखाए पनि तपाईँका टिममा अरूले खाँदैन भन्ने कुरा हुँदैन।
हजुर।
अब त्यो सबैको जिम्मा आफूले लिनुपर्छ। बालनले चुनावको बेलामा बाचा पनि गरेका थिए कि तपाईँहरूलाई यहाँ पानी खुवाउने मेरो जिम्मा हो। उहाँले एक दुई ठाउँमा जाँदा बाचा गर्नुभएको थियो। एक त बोलेकै छैनन् उनी होइन, खासै 28 मिनट टोटल चुनाव अभियानमा 28 मिनट बोलेको, जहाँ एक दुई मिनट बोलेको त्यो ठाउँमा सबैको फेरि आफ्नो बाचा पुरा गरेको अहिले देखिन्छ फेरि। तर एउटा कुरा के बुझ्नु, कसले ल्यायो होइन कि सरकारले नदिएको त ल्याउँदैन नि, ल्याउने भए त पहिले ल्याउँछ नि होइन। आजभन्दा कति वर्षदेखि अनि को कसले के के भन्ने त कति वर्ष
अनि मेयर हुँदाखेरि गरेको उठानलाई अहिले संसद हुँदाखेरि
उठान त हेर्नुहोस्, धरानको पानीको समस्या छ भने म जागिर खाँदा म 8-9 वर्ष भयो रिटायर भएको, मेरो बेलामा म खानेपानी हुँदाखेरि म धरान गएको छु कि त्यो समस्या त्यही छ कि त्यहाँ बवाल के भने त्यो एडिबीको प्रोजेक्ट छ, त्यहाँ यति राजनीति छ। अहिले भर्खरै हिजो खुला अस्ति खुल्यो कि त्यहाँ 22 जना कर्मचारी हर्कजीले आफू मेयर हुँदा भर्ना गरेर चाहिँ सबै राई राई, सब आफन्त, सबै कुरा बाहिर आइरहेछ,
ए 22 जना कर्मचारी सबै राई नियुक्ति गरेका, सबै आफ्नै आफन्त महानगरमा हर्क साम्पाङले कुनै प्रक्रिया पुरा नगरी राखेका कर्मचारी खानेपानीमा।
आफ्नै आफन्त, कुनै प्रक्रिया पुरा नगरिकन खानेपानीमा अब अध्यक्ष जे पनि गरिदियो। अब त्यसपछि त्यो मात्र होइन कि श्रम संस्कृति पार्कको कुनै हिसाब किताब छैन, सर्दो खोलामा पानी ल्याएको कुनै हिसाब, कोका खोलाको 1 2 छैन, बेसारको छैन, तपाईँको साबुनको छैन, तपाईँ कति कुरा गर्नुहुन्छ। समस्या त यही नजिर, यही पार्क सुम्निमा पारुहाङ पार्कको जस्तै त सबैमा पारदर्शी चाहियो नि त। अब
अनि आफै फेरि जवाफदेहिता छैन नि, अनि यहाँ प्रधानमन्त्रीलाई जवाफदेही दिए भनिरहेछन्।
अहिले त्यो राजनीति भयो, त्यो त राजनीति म मात्र होइन सबै चोर छ भन्न खोजेको हो त्यो होइन। भन्नु भने मलाई मात्र चोर भन्छ नि कहिलेकाहीँ। नेपालीहरू अहिले छ नि आफ्नो कमजोरी लुकाउनलाई अर्कोको कमजोरी देखाउने त्यो हुन्छ, तर कमजोरी होइन, उहाँलाई थाहा पनि छैन कि मैले कमजोरी गरेको छु।
हजुर।
प्रश्न त के छ भने तपाईँलाई कतिले होला जानी जानी लुकाउन खोज्ने जस्ता पुराना नेताहरू सबैलाई थाहा थियो, अहिले चाहिँ भकाभक फँसिरहेछन् नि, उनीहरूलाई थाहा थियो हामीले गल्ती गरेका छौँ, तर हामीलाई कसले शासन गर्न सक्छ, हामीलाई अब यो ब्रह्माण्ड रहन्थ्यो छुन सक्दैन भन्ने
काङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि हामी नै हौ।
हामी नै हो।
त्यसकारण हामी कसैले एकले अर्कालाई फसाउँदैनौँ, अरू को नै आउँछ र।
फस्ने कुरै छैन। त्यो व्यापार काम गर्दाखेरि तिनटैको मान्छे बसेको हुन्छ, फस्ने कसरी सम्भव छ? मानौँ न कुनै ठेक्का लिनु पऱ्यो भने तिनटै दलका टप लिडरको मान्छेहरू त्यहाँ बसेको हुन्छ क्या।
यिनीहरूले कल्पना पनि गरेको थिएन यसरी नयाँ शक्ति आउला र यसरी हामीलाई।
अब यो त ब्रह्माण्ड खसेको हो नि, पृथ्वीको माथिबाट उल्का नै खस्यो,
हजुर, बालेनको उदय हुनु भनेको ब्रह्माण्डै खसेको यिनीहरूको लागि।
उल्का खस्यो यहाँ। प्रचण्ड बाबुरामको विरुद्धमा रिट छ होइन, विरुद्धमै रिट छ त्यो।
बाबुराम र प्रचण्डको विरुद्धमा रिट छ।
अब रिट जारी छ, तर त्यहाँ के भने सत्य निरूपण अथवा जो शान्ति सम्झौताको पार्ट हो त्यो, उनीहरूलाई अयोग्य लडाकु बनाएको छ र विभेद गरेको छ। अयोग्य उमेर पुगेको अयोग्यलाई पुरा पैसा दिएको छ 8-10 लाख, यिनीहरूलाई 1-1 लाख पनि दिएको छैन। यो सैन्य बाल सैन्य भनेर यसलाई चाहिँ दिएको छैन। मुख्य दाबी के हो भने हामीलाई क्षतिपूर्ति चाहियो र यो प्रतिपक्षी बनाएको। अब उनीहरूले के भने यदि हामी अयोग्य हो भने तिमीलाई बच्चा किन भर्ना गर्यौ, बच्चा भर्ना गरेर तिमी योग्य हो भने हामीलाई पूर्ण क्षतिपूर्ति किन दिएन, मुद्दा यति हो, बुझ्नु कुरा। अब त्यो कुरामा सर्वोच्चले रिट जारी गरिदियो रिट।
सरकार उनीहरूको छैन, गभर्मेन्ट भ्रष्टाचार विरुद्ध लागेको छ। क्यान्टोनमेन्ट काण्डकै यिनलाई धेरै ठुलो आरोप छ।
त्यो छ, त्यो त अब त्यो एउटा टुङ तपाईँलाई समात्दैछ भने तपाईँले आफूले खनेको खाडल हो त्यो।
बुढी गण्डकीमा 3-3 अरब बाबुरामले आरोप लगाएका छन्।
सम्पत्ति सूचीकरण आयोग किन गर्नुभयो तपाईँले, विभाग अख्तियार किन गर्नुभयो तपाईँ?
पहिले पो सत्तामा हुनुहुन्थ्यो, त्यसलाई आफ्नै मान्छे भर्ना गर्नुभयो थियो, तपाईँको छानबिन हुन्थेन
म पनि प्रतिपक्षमा मात्र होइन, सत्ता प्रतिपक्ष दुइटैबाट म बढाइदिन्छु भन्ने कल्पना भएन के।
यिनीहरूको।
प्रतिपक्ष त मिल्थे यिनीहरू, प्रतिपक्ष सत्तापक्ष त त्यो खालि सिक्काको यताको पाटो यताको पाटो घुमाइ फिराइ त्यो हामीलाई मात्र उल्लु बनाउँथ्यो, मिल्थे होइन। एउटा वक्तव्य निकालेपछि हात यसो समातेर यसो उचालेपछि हामी बन्यो, ए हाम्रो एकता राष्ट्रको लागि देशको लागि संविधान संशोधन धेरैवटा बहाना निस्किरहेको कैयौँ बुद्धे सम्झौताहरू त हामी देख्दै आएको होइन। कति बुद्धे कति बुद्धे भनेर आउँथे होइन। यही गएको ओली र शेरबहादुरको त्यो 7 बुद्धे सम्झौता होइन कि संविधान संशोधन गर्छु, किन संविधान संशोधन डे वानबाट गर्नु पर्दैन? अहिले अब त्यो संविधान संशोधन गर्नलाई पुग्दैन। अप्पर हाउसमा राष्ट्रिय सभामा एकजना सांसद छैन राजसभाको, उसले त संविधान संशोधन खाएको तयार भइरहेको छ। तपाईँ हिजो सक्नुहुन्न थियो? कस्तो बेलामा भूतले खाजा खाने बेलामा हामी न्यायाधीश भइएछ भन्ने लाग्यो होला अहिले न्यायाधीशहरूलाई।
न्यायाधीशहरूलाई
न्याय त गर्नु पऱ्यो नि, हो थाहा छ नि न्याय के हो भन्ने त। न्याय गर्न पनि क्षमता मतलब अनुकूल परिस्थिति भयो भने न्यायाधीशले न्याय गर्दैन, अन्याय गर्दैन तर फैसला पनि गर्दैन। के यस्तो हुन्छ कि न्याय
साँच्चै नै न्याय गर्नु पर्यो खण्डमा त त्यसो भए
ढिल सार्छ के? किन त रिस्क छ नि त, फेरि बवाल छ नि।
त्यो हुनाले जहिले पनि के भने राजनीतिक समस्या पर्न साथ, राजनीतिक पात्र पर्न साथ न्यायाधीशहरूलाई धेरै ठुलो स्ट्रेसमा हुन्छ, बेकार जागिर खाएको छु भन्ने हुन्छ।
त्यो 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 सङ्कट आइलागेको छ।
किनभने उसलाई कसैले संरक्षण पनि गरिरहेको छैन न्यायाधीशलाई। त निरीह छ नि न्यायालय, तपाईँ जनताले हो नि यसलाई बचाउने, छैन नि। न्यायालयप्रति जनताको त्यो सम्मान छैन कि। अब मान्न त पऱ्यो उसले फैसला गरेपछि, बाध्यकारी स्थिति सम्मान खै त। पहिला पहिलाको प्रधान न्यायाधीशभन्दा कत्रो सम्मान समाजमा।
होइन, अब पछि त दलहरूले अब आफू अनुकूल उनीहरूलाई गरे, उनीहरू त्यही अनुसार चल्न बाध्य भए र मान सम्मान सबै गयो।
मैले त
त्यसैले त नयाँ बिलकुलै क्रमभङ्ग भयो।
हो तपाईँले उहाँहरूले पकाएको खिचडी बल्ल अहिले पाकेको, खानु छ त्यही खिचडी स्वाद न ब्यादाको।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सचिव साथै एकदम खरोदरो राजनीतिक विश्लेषक भीम उपाध्याय सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, ठीक छ।
के छ, आराम हुनुहुन्छ? यहाँसँग हर्क साम्पाङ राई सम्बन्धी बहस नेपाली जनताले निकै रुचाएका छन्। थाङ्नामै सुधाउने गरी भीम उपाध्याय एक्लै काफी छ भन्छन् क्या हर्क साम्पाङ राईको त्यो जुन अहिले आइरहेछ गतिविधि त्यो विरुद्ध। अर्को उठान भइरहेको छ यो पानीको विषयमा, यो के को लडाइँ हो भने यो मैले ल्याएँ मेरो कारणले पानी आयो भनेर हर्क साम्पाङ राई भन्दैछन्। अनि उता अहिलेका मेयर बेघा तपाईँको उनले फेरि भनेका छन्, यहाँले त पोस्ट नै गर्नुभएको थियो, कसले पहिले सरकारलाई अनुरोध गर्यो भनेर। बजेट त फेरि बालेन सरकारले हालेको र उनले इटरी र धरानमा गएर धरानको जनतालाई पानी खुवाउनलाई म भूमिका खेल्छु प्रधानमन्त्री भएको खण्डमा भनेको कुराहरू पनि बाहिर आएको थियो भने प्रचण्डको सङ्कट बढेको हो र त्यत्तिकै सङ्कट फेरि केपी ओलीको पनि बढेको। अदालतले एउटा प्रचण्डको विषयमा निर्णय नै गरिसकेको छ, आदेश परमादेश गरिसकेको छ भने केपी ओलीको आज र भोलिमा जिल्ला अदालतबाट पक्कै केही कुराहरू त बाहिर आउला। यसै पेरिफेरीमा रहेर हामी कुरा गर्नेछौँ। सर्वप्रथम हर्क साम्पाङ राईको के भएको?
के भएको छ र?
धरानमा उठेको पैसामा पनि धेरै ठुलो अपचलन भएको कुराहरू पनि आइरहेको छ।
हो,
यिनी संसदमा वितण्डा गरिरहेछन्, धरानमा अर्को वितण्डा मचिरहेछ।
मुख्य कुरा के हुन्छ नि, पैसाको मुख कालो हुन्छ होइन। पैसा जब कुनै व्यक्तिले अथवा संस्थाले अथवा नेतृत्वले खेलाउन थाल्छ, त्यसमा पूर्व शर्त, पहिलो शर्त हो पारदर्शिता।
हजुर
पारदर्शी भएन भने तपाईँ सज्जन भएर तपाईँले एक पैसा नखाए पनि तपाईँका टिममा अरूले खाँदैन भन्ने कुरा हुँदैन।
हजुर।
अब त्यो सबैको जिम्मा आफूले लिनुपर्छ। त्यस कारणले जसरी के हो भन्ने कुरा पारदर्शी पारिसकेपछि फेरि मान्छेलाई त्यो शङ्का उपशङ्काहरू सबै निवारण हुन्छ। ल लगातार धेरै भइसकेको थियो यो सुमनिङा पार्क जुन बनाउने हो, यसमा चाहिँ कति जग्गा किनेको, कति चाहिँ निजी जग्गा किनेको, कति ऐलानी जग्गा किनेको, कुन मूल्यमा के कसैले केही बोल्न चाहिरहेको थिएन। र त्यहाँ चाहिँ एकजना उहाँ पनि एक्टिभिस्ट हुनुहुन्छ होइन, उहाँले लिम्बूजीले के देव प्रकाश लिम्बूजीले जब कुरा उठाएपछि उहाँलाई ठाडो आदेशमा प्रहरीले रातभरि कस्टडीमा राखेर भोलि बिहान चाहिँ फेरि उहाँहरू बिचमा सहमति भएर छुटेको हो। त्यो केसले के गरिदियो भने अब यसलाई बाध्य भएर अब सार्वजनिक गर्नुपर्ने बाध्यता आयो र यो सार्वजनिक गर्ने कुनै जिद्दी छैन।
ए नभए सार्वजनिक भएको थिएन।
मलाई के मतलब, हामीले पैसा खायो त खायौँ, खोलाको पैसा खोलामा गयो, कसको टाउको त्यो बाउको टाउको दुख्यो भन्ने पनि त्यहीँ थिए। ती दत्तकुमार लिम्बू भन्ने त्यसको कोषाध्यक्ष होइन, यी सबै यसरी जिद्दी गर्दै थिए। जुन चाहिँ नि अब लगेर थुनिसकेपछि उहाँ पनि राजनीतिक कार्यकर्ता, सोसल एक्टिभिस्ट रहेछ देवप्रकाश लिम्बूजी, र कुमार लिङ्गदेनको लिम्बुवान मुक्ति मोर्चा के को चाहिँ उहाँ ठुलै नेता हुँदो रहेछ कि। त्यस कारण त्यो नेता नेताको बिचमा झगडा चाहिँ भयो। अब दग्ने कुरा त आउँदैन, हेर राजनीति गरेपछि एउटा राम्रो कुरा के भने दग्दैन, अर्को सिट ठुलो सानो जे होस्। अनि त्यो कुरा बाहिर आइसकेपछि अब पारदर्शिताको कुरा खुल्यो। भन्न त भन्नुभयो यसले पैसा यति ल्यायो, यति आम्दानी भयो, 16 करोड आम्दानी भयो, 15 करोड खर्च गर्यो, 1 करोड समथिङ चाहिँ नि ब्याङ्कमा छ भन्न त भन्यो। यदि 28 कट्ठा भन्थ्यो, 22 कट्ठा किने रहेछ। अब त्यसको मूल्य चाहिँ नि 50 लाखदेखि 2 करोड रुपियाँ प्रति कट्ठा परेको रहेछ। अब त्यो एकदम सहरमा जस्तै महँगो परेको छ।
कहाँको जग्गा त्यो त्यति महँगो?
त्यो चिन्ने डाँडा भनेको एकदम धरानको माथि डाँडा, चिन्ने डाँडा, डाँडै चिन्ने डाँडा
चिन्ने डाँडा, त्यो डाँडाको जग्गा 2 करोडको कट्ठा?
भन्ने त्यहाँ देखाउनु छ। अनि यो कुरा हेरेपछि अब बाहिर आइसकेपछि त बल्ल अब कुरा सुरु भयो। के भने त्यो साँच्चै 2 कट्ठा 2 करोड रुपियाँमा कागजमा बनाएको हो कि दिए लेनदेन हो गरेको हो कि होइन कि, अथवा मालपोतमा 2 करोड रुपियाँ बिगो कायम राखेर त्यो अनुसारको मूल्य कायम राखेर रेजिस्ट्रेसन पास गरेको हो कि होइन। अब लगातार अब सबै कुरा खुल्ने भयो होइन। अब यो कुरालाई प्रमाणित के गर्नु पर्यो, लिनेले पनि मैले लिएको भन्नु पर्यो, त्यहाँ अब लिनेको पनि क्वेसन हुनसक्छ। लिनेले मैले लिएको भन्नु पऱ्यो 2 करोड प्रति कट्ठाको दरले लिएको पनि ब्याङ्कमा घरमा ल्याएर त राखेन होला, यताबाट पनि चेक काटियो होला, उता पनि चेकमै गयो होला, एकाउन्ट ब्याङ्कमै गयो होला
यस्तो करोडौँको त्यो कारोबारको त्यहाँ चलखेल छ त्यसो भए।
भन्ने कुरा चाहिँ नि अब बिस्तारै त्यहाँ स्थानीयहरूको शङ्का छ। अब कारोबार छ कि छैन थाहा छैन।
अहिले त एकतर्फी भन्न त
त्यो विवादै उठानै नगरेको भए त अर्को साथीलाई जेल।
हो नथुनेको भए सम्भवतः यति चाँडो हुँदैन त, हुन त हुन्थ्यो, किनभने हामीहरू त लगातार उठाइरहेछौँ नि। हामी त अब त राजनीति नगर्ने स्थानमा नबस्ने हुनाले त्यो चाहे चिन्ने डाँडा हो कि डिन्ने डाँडामा जे बनोस् कि नबनोस् हामीलाई चासो हुँदैन।
तपाईँलाई यति धेरै इन्फर्मेसन चाहिँ कहाँबाट आउँछ? जनता आफैले दिन्छन्?
दिन्छन्, स्थानीय दिन्छ नि, उहाँहरूकै भित्रकै दिन्छ नि।
ल साँच्चै भनिदिनु त, यो पानी जुन 1 अरब रुपियाँ बजेट छुट्याएको छ, यो हर्क साम्पाङ राईकै कारण हो?
होइन, अब जनताको लागि होस्, नेपाल सरकारले दिएको त्यो पनि अब हेर्नुहोस्, नेपालमा कुनै पनि ठुलो योजनाहरू विदेशी सहयोग बिना चल्दैन। पानी सेक्टरमा सहयोग छ, विदेशी सहयोग त नलिई चल्दै चल्दैन, नभए पनि लोनै भए पनि लिएर पनि विदेशी लोन लिनु पऱ्यो अथवा सहयोग लिनु पऱ्यो होइन, त्यो छ।
हजुर।
र बालनले चुनावको बेलामा बाचा पनि गरेका थिए कि तपाईँहरूलाई यहाँ पानी खुवाउने मेरो जिम्मा हो होइन भन्ने थियो। जुन किसिमको जिम्मा उहाँले एक दुई ठाउँमा जाँदा बाचा गर्नुभएको थियो, एक त बोलेकै छैनन् उनी होइन, खासै 28 मिनट टोटल चुनाव अभियानमा 28 मिनट बोलेको, जहाँ 1-2 मिनट बोलेको त्यो ठाउँमा सबैको फेरि आफ्नो बाचा पुरा गरेको अहिले देखिन्छ फेरि बजेटमा है। तर एउटा कुरा के बुझ्नु, कसले ल्यायो होइन कि सरकारले नदिएको त ल्याउँदैन नि, ल्याउने भए त पहिले ल्याउँछ नि होइन। आजभन्दा कति वर्षदेखि अनि को कसले के के भन्ने त कति वर्ष
होइन, मेयर हुँदाखेरि गरेको उठानलाई अहिले संसद हुँदाखेरि
उठान त हेर्नुहोस्, धरानको पानीको समस्या छैन। म जागिर खाँदा म 8-9 वर्ष भयो रिटायर भएको, मेरो बेलामा म खानेपानी हुँदाखेरि म धरान गएको छु कि त्यो समस्या त्यही छ कि त्यहाँ बवाल के भने त्यो एडिबीको प्रोजेक्ट छ, त्यहाँ यति राजनीति छ। अहिले भर्खरै हिजो खुला, अस्ति खुल्यो कि त्यहाँ 22 जना कर्मचारी हर्कजीले आफू मेयर हुँदा भर्ना गरेर चाहिँ सबै राई राई, सब आफन्त, सबै कुरा बाहिर आइरहेछ,
ए 22 जना कर्मचारी सबै राई नियुक्ति गरेका, सबै आफ्नै आफन्त महानगरमा हर्क साम्पाङले कुनै प्रक्रिया पुरा नगरी राखेका कर्मचारी खानेपानीमा,
आफ्नै आफन्त, कुनै प्रक्रिया पुरा नगरिकन खानेपानीमा अब अध्यक्ष जे पनि गरिदियो। यो सब कुरा बाहिर त आइरहेछ भन्यो के भने हिजो पदमा बसेर सार्वजनिक पदमा बसेर काम गर्दा एउटा कानुनको पालन गर्नुपर्छ। महिनै कानुन हो महिनै राज्य हो भन्न मिलेन भन्नु होला। तत्कालीन रूपमा केही नगऱ्यो भन्दैमा भविष्यमा गर्दैन भन्ने पनि छैन। जनता पनि दिन प्रतिदिन जागरुक हुँदैछन्। जनतालाई थाहा छ कि जहाँ जति जे चाहे चाहिँ कसैले दान दिएको होस् चाहे कर लिएको जे भए पनि त्यो जनताको पैसा खल्तीबाट कसैले व्यापार गरेर ल्याएको छैन होइन। कसैले कुनै नेताले ल्याएको छ व्यापार गरेर पैसा कमाएर हालेको छ राज्यमा, सबै अर्काले दिएको त चलायो होला कि चाहिँ दान दिएर चलायो होला कि कर लिएर जनतामाथि चलायो होला।
त्यो त कहाँबाट हुनु?
कुरा त त्यसको पारदर्शिता र त्यो जवाबदेही त मैले दिएँ तँलाई के मतलब भन्ने होइन, दिनै पर्छ। अब त्यो कुरा उठ्दैछ। अब त्यसपछि त्यो मात्र होइन कि श्रम संस्कृति पार्कको कुनै हिसाब किताब छैन, सर्दु खोलामा पानी ल्याएको कुनै हिसाब, कोका खोलाको 1 2 छैन, बेसारको छैन, तपाईँको साबुनको छैन, तपाईँ कति कुरा गर्नुहुन्छ। समस्या त यही नजिर यही पार्क सुम्निमा पार्कको जस्तै त सबैमा पारदर्शी चाहियो नि त। अब
अनि आफै फेरि जवाफदेहिता छैन नि, अनि यहाँ प्रधानमन्त्रीलाई जवाफदेही दिए भनिरहेछन्।
होइन, त्यो राजनीति भयो, त्यो त राजनीति म मात्र होइन सबै चोर छ भन्न खोजेको हो त्यो होइन। भन्नु भने मलाई मात्र चोर भन्छ नि कहिलेकाहीँ। नेपालीहरू अहिले छ नि आफ्नो कमजोरी लुकाउनलाई अर्कोको कमजोरी देखाउने त्यो हुन्छ, तर कमजोरी होइन, उहाँलाई थाहा पनि छैन कि मैले कमजोरी गरेको छु।
हजुर।
प्रश्न त के छ भने तपाईँलाई कतिले होला जानी जानी लुकाउन खोज्ने जस्ता पुराना नेताहरू सबैलाई थाहा थियो, अहिले चाहिँ भगाभग फँसिरहेछन् नि, उनीहरूलाई थाहा थियो हामीले गल्ती गरेका छौँ, तर हामीलाई कसले शासन गर्न सक्छ? हामीलाई अब यो ब्रह्माण्ड रहन्थ्यो छुन सक्दैन भनेपछि
काङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि हामी नै हौ।
हामी नै हो।
त्यस कारण हामी कसैले एकले अर्कालाई फसाउँदैनौँ, अरू को नै आउँछ र।
फस्ने कुरै छैन। त्यो व्यापार काम गर्दाखेरि तिनटैको मान्छे बसेको हुन्छ, फस्ने कसरी सम्भव हुन्छ? मानौँ न कुनै ठेक्का लिनु पऱ्यो भने तिनटै दलका टप लिडरका मान्छेहरू त्यहाँ बसेको हुन्छ क्या।
यिनीहरूले कल्पना पनि गरेको थिएन यसरी नयाँ शक्ति आउला र यसरी हामीलाई।
अब यो त ब्रह्माण्ड खसेको हो नि, पृथ्वीको माथिबाट उल्का नै खस्यो,
अझ बालेनको उदय हुनु भनेको ब्रह्माण्डै खसेको यिनीहरूको लागि।
उल्का खस्यो यहाँ।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाका लागि
राप्रपाको पनि हाल त्यस्तै भएको छ। राप्रपा त बिचरा प्रतिपक्षमा त उसको पनि हाल त्यस्तै भएको छ क्या।
ब्रह्माण्डै खसेको।
उसलाई पनि हैरान भएर चाहिँ टुक्रा टुक्री छ छैन, बुढा बुढा नेता छन् होइन। अब त्यो राजा राजा भनेर मात्रै पनि हुँदैन, जनताले त्यो राजाले नै चाहेको यहाँ देखिँदैन, तपाईँ राजा राजा भनेर गर्ने के होइन? त्यो सबै कुरा देखिन्छ नि। राजालाई चाहन त एउटा दलले भनेर हुँदैन
राजाले त प्रधानमन्त्री बालेन शाहलाई नै पनि शुभकामना दिइसक्नु भने
होइन। अरू अब त्यो त औपचारिकता कुरा भयो, त्यो जसलाई पनि दिँदैन
यस्तो शुभकामना त अरू कुनै सरकारलाई दिएको थिएनन् पनि भनिन्छ हो त।
हो, हुनसक्छ। खैर अब यसको कुटनीतिक अर्थ राख्छ, त्यसो युवाहरूको साथ दिएको अर्थ लाग्छ। अहिले त बालेनलाई कसैले पनि शुभकामना दिनु एकदमै के किन भइहाल्छ होइन। युवाहरूलाई अब अगाडि बढ भन्नेलाई चाहिँ सहमति जनाएको मैले लगातारै मेरो दृष्टिकोण के रह्यो भने अब युवालाई दिउँ है, अब यो सबै दोष जहिले पनि बुढाले कानमा लिएर मर्ने बेलामा अब शराब नखाउँ सबै हटौँ भन्ने मेरो मान्यता जुन थियो मैले भनिरहेको थिएँ, त्यो नमान्दाखेरि आज चाहिँ हामीले हाम्रै अग्रजहरूलाई, हाम्रै अभिभावक जस्ताहरूलाई हामीले अब दुत्कार्न परिरहेको छ। हामीलाई पनि दुःख छ नि मनमा। अनि कस्तो मान्छेलाई हामीले आदर्श मान्दै आएको छौँ, अन्तमा गएर कालान्तर गएर हामीले नै त्यसलाई दुत्कार्न पर्दाखेरि हाम्रो मन चाहिँ खुसी छैन नि त। देश त दुःख पाए पाए, समाज दुःखमा अप्ठ्यारो भयो, तर मेरो पनि मन सुख छैन जसलाई मैले ठिक मान्ने भनिरहेको थिएँ, आज बेठिक भन्नु पऱ्यो। त्यो त हामीमा हिम्मत छ नि, किनभने
अझै सबै कुरो सकिसक्यो, सत्ता शक्ति सबै सकिसक्यो, अझै पार्टीमा त नयाँलाई मौका नदिएर फेरि म विरुद्ध षड्यन्त्र हुँदैछ, मलाई निकाल्न खोज्दैछन् भन्दैछन् केपी ओली।
सबैको दलको त्यही भएर बिग्रे त हो नि। यो त नेपालीको के भने सोच प्रणाली सबै नेपालीहरूको, यो राजावादी हुन् क्या नेपालीहरू, सोच संस्कारले राजा निरङ्कुश राजावादी। हाम्रो जस्तो लोकतान्त्रिक नेपालमा जहिले पनि राजाहरू लोकतान्त्रिक भएका छन्। मैले आजसम्म कहिले पनि राजाले चाहिँ त्यो अधिनायकवादी राजा भएको मैले चाहिँ सुनेकै छैन।
राजाहरू सुनेकै छैन।
राणाहरू भए होलान्, राणाहरूले शासन गरेको 104 वर्षको लागि हामी छोड्नु, त्यो त श्रीपाद त नाम मात्रैकै थिए होइन, तर श्रीपाद भएको छ भने मलाई याद छैन।
तर नेताहरू त त्योभन्दा बढी।
भए त्यो महाबाबु बल्ल राजाले गर्न नसकेको मैले गरेँ भने जस्तो गरी निरङ्कुशता र समानतावादी सोच।
अनि ओलीले त नयाँलाई तपाईँको उम्मेदवारी बन्न दिएनन्, बनेकालाई पनि हराए। अब नयाँबाट जितेका गगन थापालाई स्वीकारेनन् कहिले शेरबहादुर देउपाले,
अब होइन, त्यो त एउटै हो कि तिनटै, प्रचण्ड पनि त्यही हो, सबले छोडेर गयो नि प्रचण्डलाई होइन। आखिर तपाईँ हेर्नु भने प्रचण्डलाई गएर त्यो वामदेव होइन, वामदेव झलनाथ तिनीहरूको पछि लाग्नुपर्छ, तिनवटा प्रधानमन्त्री लिएर हिँडिरहेको छ उसँगै होइन,
माधव। तिनवटा प्रधानमन्त्री अहिले पनि बोकेर हिँडिरहेको छ प्रचण्ड।
बोकिरहेछ झलनाथ माधव नेपाल र आफू। बाबुराम पनि थियो, यसो सड्के बाबुराम, ताल पऱ्यो भने आइदिन्छ उनी पनि।
अब यो हर्ककै विषयमा जाउँ। संसदमा विपक्षी भनेको हर्क मात्रै हो नि त।
त्यो देखा पऱ्यो उसले अब किसिमको ओभरटेक गरिरहेको छ, अरू अरू निरे भएर बसेका छन्। किनभने अरूले बोलेको जनतालाई चाहिँ इरिटेट हुन लाग्यो के, हुन त अब यताबाट पनि इरिटेट हुँदैछ, तर त्यो चाहिँ नि मलाई के भने प्रतिपक्षविहीन अथवा विपक्षविहीन संसद जस्तो भइसकेपछि लोकतन्त्रको हेल्थ ठिक छैन भन्ने बुझिन्छ।
अनि जस्तै अरूले बोल्ने मौकै नपाएका हुन् वा अरूलाई बोल्नै नदिएको हुन्, यो हर्क मात्रै बोलेको देखिन्छ त उनी र उनका पार्टीका नेता।
अरूले बोल्न नचाहेको देखियो,
काङ्ग्रेस एमालेको त अब छिटफुट मात्रै बोल्छन्, हालाकि 25 र 38 उनीहरूको सिट छ, यिनी त 6 सिटमा छन्।
जो बोल्न न एक त वक्ता पनि छैन तिनीहरूको त्यहाँ, जो जो खास खास वक्ताहरू सब हारे। अहिले मान्छे एउटा यता भनौँ राप्रपाबाट ज्ञानेन्द्र शाही छ बोलिरहेकै छन्।
खुसबु अलिअलि बोल्दैछिन्,
खुसबी त सबभन्दा शालीन त खुसबी देखिन्छ, महावीर पुन र खुसबु मात्रै होइन संसदमा अहिले शालीन देखा परेको।
पोइन्ट पोइन्ट उठार्नु गर्ने पनि उनी नै हुन्।
एकदम अध्ययन गरेर ट्याक्क के त्यो हेर्दाखेरि पनि कस्तो भन्छ मान्छेको अवसर पाउँदा हेर्नुहोस् दुनियाँमा यस्तो छ कि अवसर पटक पटक पाउँदैन, जीवनमा त्यो साइकल घुमिरहेको हुन्छ, अवसरको साइकल ठ्याक्क आउँछ नि, त्यो बेलामा तपाईँले आफ्नो पर्सनालिटी देखाउने हो, योग्यता देखाउने हो।
हजुर,
अब मान्छेले त्यो अवसर गुमेपछि तपाईँको योग्यता पनि काम लाग्दैन, अवसरको बेलामा योग्यता देखाउने। जुन योग्यता मैले देखिरहेको छु महावीर पुनले त नेता होइन नि, ऊ अवसर पाउनु साथ ऊ योग्यता देखायो, त्यो चाहिँ नि तपाईँको खुसबु पनि देखिन्छ।
देखिन्छ
हिजोसम्म खुसबुलाई हामीले चुनाव प्रचार मैले हेर्दा सबभन्दा मलाई चुनाव प्रचार मनपर्ने पात्र चाहिँ नि दलमा कुनै पनि त्यो पनि आएन, दलीय कुराले व्यक्तित्व त्यो पात्र चाहिँ नि खुसबु नै लाग्थ्यो कि।
पर्सनालिटी व्यक्तित्वमा
मैले पटक पटक लेखेको छु खुसबुलाई सभामुख बनाऊ, उपसभामुख बनाउनुहोस् भनेर लेखेको छु कतिपटक, त्यही पनि धन्दै हेर्नुहोस् त त्यो खुसबुलाई होइन पछिको कुरा, पहिला त उसलाई चाहिँ समानुपातिकमै उसलाई नल्याउने भइसकेको थियो।
उहाँ आफै बन्न चाहनु भएन, किनभने उहाँ थन्किन चाहनु भएन, फेरि षड्यन्त्र गर्न खोजिरहेको थियो पोहोर साल जस्तै।
हामी बाहिरबाट दबाब दिएको देख्छौँ नि त, फेरि यो दबाबले कति काम गरेको म भन्न सक्दिनँ होइन, तर त्यहाँ चाहिँ तपाईँलाई चाहिँ यदि पपुलर हुनु छ भने हामी जस्तो बाहिरको मान्छेको कुरा तपाईँले सुन्नुहुन्न भने तपाईँ पपुलारिटी गुमाउनुहुन्छ, क्लियर छ, यति क्लियर चाहिँ हो। फेरि हामी त्यसै कसै लेनदेनको लागि समय
होइन, जहिले जुर्को उठेछ सबभन्दा पहिले बोल्न पाएको छ, समय पनि कति छिटो पाएको, इस्यु पनि कति पाएको, विपक्षी नै यहाँ हर्क बाहेक कोही देखिएन।
होइन। अब यस्तो छ नियमवादी त्यो होइन खुला रूपमा त अब नियमवादी दिनुपर्छ, दिन्छ पनि, तर समय छैन। कस्तो भने कोही बोल्न नचाहेपछि त्यो संसदै कसो भने अब चल्नु त पऱ्यो नि।
उनले मात्रै एकहोरो बोलिराख्दाखेरि त अब ठुला दलको हिसाबले तपाईँको नियम आपत्ति गर्नुपर्ने होइन काङ्ग्रेसहरूले।
हो हो, तपाईँले आफ्नो अस्तित्व गुमाइसक्यो ठुला दलले, किनभने सबै दलको भित्र बवाल छ कि। म के
तपाईँले एउटा हेर्नुभयो त्यो टेम्पू झारेको केसमा सरकारले 12 घन्टा नबित्दै तपाईँको सोधपुछलाई नियन्त्रणमा लियो 10 जनालाई। अब त्यही ठाउँमा फेरि तपाईँको सुरक्षाकर्मीले यत्र यत्र ढुङ्गा त्यो घरमा जस्ता फालिरहेको छ, भित्र मान्छे छ कि के छ जस्ता छ कि, त्यस विषयमा पनि आज दुईवटा विषयमा उठान गरे। अनि सुस्ताको विषयमा पनि फेरि आज हर्कजीले नै उठान गरे, पुरानै होला त्यो मोबाइलको विषयमा पनि फेरि उठान गरे। र भारतीय सेनाको हेलिकप्टर हिजो नेपाल हुँदै कालापानी गरेर ल्यान्ड गर्यो भन्ने कुरा छ, यसलाई कसरी लिनुभएको छ यहाँले? स्वीकृति नलिकन गरेको भन्ने कुरा।
यो सबै तपाईँले दुई तिनवटा चारवटा कुरा जोड्नुभयो। संसदमा सांसदहरूले जल्दो बल्दो समस्याको बारेमा त बोल्ने नै हो, जसले बोलुन्, यो बोलेकोमा ठिकै छ, संसदमा आवाज त उठाउनु पर्यो, त्यो हाम्रो नलेजमा छ है भन्ने कुरा। जस्तो नबोल्दाखेरि के हुन्छ भने थाहा छ सबैलाई भने नबोल्दाखेरि ठिक हुँदैन। नेताजीहरूलाई बोलेको सबै बोलेको मलाई ठिकै जस्तो लाग्छ, के कुरा सत्य कुरा होइन त्यसको छानबिन गर्ने काम चाहिँ सरकारले आफ्नो हिसाबले गर्ला।
हजुर।
बोल्दैमा आरोप लाउँदैमा सत्य हो कि होइन पनि थाहा छैन, आरोप नलाउँदैमा कुनै कुरा केही भएको छैन भन्ने कुरा पनि आउँदैन। त्यस कारण जे जे जस्तो जस्तो यसको बारेमा सरकारले आफ्नो च्यानलबाट जनतालाई, त्यहाँदेखि संसद मार्फत जनतालाई भनिदिनु पर्ने हुन्छ, त्यो भन्ला पनि, उठाएपछि भनिदिनुपर्छ, जसले उठाए पनि। हामीले मिडियाबाट बाहिरबाट बोलेर उठाए पनि भन्नुपर्छ। त्यो माथि त संसद त चलिरहेकै छ। संसद चल्दाखेरि यस्ता चाहिँ जल्दा बल्दा कुराहरूको लगातार जहिलेको संसदमा यस्तै हो। आजसम्म जति संसदको गतिविधि हेरिएछ त्यतिखेर तत्कालीन रूपमा त्यो संसदको रमाइलो के भने त्यो तत्कालीन बर्निङ इस्युहरूमा त्यो आवाज उठ्छ भन्ने नै हो कि कतिको उठाउँछ, स्मार्टनेस कुरा सूचना छ कि छैन। एउटाले प्रश्न मात्र उठाइदिने, प्रतिपक्ष एउटा रमाइलो के हुन्छ भने उसले प्रश्न मात्र उठाए पुग्छ, उसलाई भित्र गहिरामा गएर केही गर्नै परेन। ए धुवाँ पुत्यो भने त्यहाँ आगो लाग्यो नि भन्थ्यो भने धुवाँ पुत्तेको हो कि त्यो कसिङ्गर जलाएको हो कि होइन पतिङ्गर जलाएको हो कि मान्छे लागेर त्यो थाहा छैन। प्रतिपक्षको काम त्यहाँ धुवाँ पुत्यो आगो लाग्यो हो, लागेको होइन यस्तो गरेको भनेर भन्ने काम सरकारको हो। यो नियमित प्रक्रिया मलाई अचम्म केही पनि लाग्दैन।
ओ ठिक छ, यहाँले त्यो उताको विषयमा खासै गर्न उठान म आफ्नो कुरालाई ठिक्क ठाउँमा राख्नुभयो। यो जुन त्यो सुम्निमा पारुहाङ त्यो पार्क बनाउने सवालमा जति पैसाको अपचलन भएको शङ्काको कुराहरू छन्, उठान गरेको कुरा छन्, त्यो उठान गरेको कारणले आफ्नै पूर्व मित्रलाई सम्म हिरासतमा सम्म पुऱ्यायो भन्ने कुरा छ। कारवाही हुनसक्छ यसको सत्य तथ्य बाहिर आयो भने?
किन नहुनु? हेर्नुहोस्, नेपालको कानुन ज्यादै कडा छ कि कानुन लागु नगरेर मात्र नेपालमा सबै फक्का फुल्ला बाटो
अनि पैसा अब आफन्त आफ्नो समर्थकले पैसा पठाए, त्यो पैसा मैले गरेँ के को कानुन भनेर उफ्रिँदैछन् भने कानुन कसरी लाग्न सक्छ? कानुन लाग्न सक्छ अर्कोमाथि?
ए छ, धेरै कानुन लाग्छ। तपाईँ सबै किन बाहिरबाट आएको पैसा त आतङ्कवाद पनि खर्च भइरहेको हुनसक्छ। डेन्जर कुरा के छ भने पैसा भनेको के हो के हो?
भनेपछि यो निष्पक्ष छानबिन भएर यो पारदर्शी यिनीहरूले देखाउन सकेन भने हर्कजी त्यताबाट पनि
तपाईँले कुनै पनि पैसा तपाईँ होइन को को छ त्यहाँ अब हर्कजीको कति त्यहाँ भूमिका छ छैन, नेतृत्व त हो अब मैले गरे भन्ने आफै भनिरहेका छन् भने, तर कानुनी रूपमा ग्यारेन्टी छैन कि उहाँको छ भन्ने।
नाम त सबै उनकैबाट आएको हो नि।
अहिलेको अब हर्कजीको क्युआर कोडमा पैसा आएको छ कि आएको छैन त्यो पनि मलाई थाहा छैन। मलाई लाग्छ महासचिव, कोषाध्यक्ष, उपकोषाध्यक्ष अनि त्यो पारुहाङ पार्कको अध्यक्ष अर्कै छ, राजेन्द्र राई भन्ने छ होइन। यिनीहरूको
यसरी भन्न सकिन्छ करोडौँ भ्रष्टाचारमा हर्क साम्पाङ राई भनेर
अपारदर्शिताको कारणले भ्रष्टाचारको शङ्का चाहिँ नि स्थानीय जनताले गरिरहेका छन्। अब भन्न के छ, प्रमाणित नहुन्छ भन्नुहुन्न।
यसको निष्पक्ष छानबिनको माग गर्नुहुन्छ यहाँले।
एक त्यो गरिरहेछ, त्यो लेभलमा मिडियाले गरिरहेछ, नागरिक समूहबाट गरिरहेछ, सरकारले सोध्नुपर्छ र अख्तियारले पनि सोधिसकेको छ,
अख्तियार पनि एक्टिभ भइसक्यो।
भइसकेको सोधिसकेको छ
अख्तियारमा को को तपाईँ जानुभयो क्या हो?
होइन। अख्तियार मैले किन जानु परेर थाहा हुन्छ नि
अब कसैले उजुरी नगरिकन त अख्तियारले आफै सोध्दैन
होइन। उजुरी छ पहिलेदेखि होइन, प्रतिपक्षी त छ नि त्यहाँ, एउटा हर्क साम्पाङ मात्रै त आफू त्यहाँ हो, अरू सबै त विपक्षी त थियो त्यहाँ पनि, बालेन जस्तै
भनेपछि जसरी यो प्रचण्ड पुरानो मुद्दामा तानिएका छन्, फेरि जुन लामो मुद्दा थियो, एउटा निष्पक्ष सरकार नआउन्जेल त उनको प्रभावमा त्यो मुद्दा तामेलीमै थियो होला सायद, होइन?
थिएन, चलिरहेको थियो, सुनवाई भइरहेको थियो। अब सुनवाई म्याच सर्ने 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 2 वर्ष 2.5 वर्ष
ठुलो विजय प्राप्त गरे भनेर लेलिन विष्टले स्ट्याटसै लेखे, सत्यको जित भयो भने
होइन। त्यो अब यस्तो छ त्यहाँ के भने बाल सैन्य भर्ना गरेको त सत्य हो भन्ने कुरा अदालतले भनिदियो, बाल सैनिक अब यो अपराध हो पनि भनिदियो।
भनिदियो। प्रचण्डलाई सङ्कट हुन्छ यसले?
यस्तो सुन, अब त्यो के हुन्छ थाहा छैन सरकार। अब यता अदालतले अर्को के भने प्रचण्ड बाबुरामको विरुद्धमा रिट छ होइन, विरुद्धमै रिट छ त्यो, अब रिट जारी छ, तर त्यहाँ के भने सत्य निरूपण अथवा यो शान्ति सम्झौताको पार्ट हो त्यो, उनीहरूलाई अयोग्य लडाकु बनाएको छ र विभेद गरेको छ।
बाबुराम र प्रचण्डको विरुद्धमा रिट छ।
अयोग्य उमेर पुगेको अयोग्यलाई पुरा पैसा दिएको छ 8-10 लाख, यिनीहरूलाई 1-1 लाख पनि दिएको छैन। यो सैन्य बाल सैन्य भनेर यसलाई चाहिँ दिएको छैन। मुख्य दाबी के हो भने हामीलाई क्षतिपूर्ति चाहियो र यो प्रतिपक्षी बनाएको। अब उनीहरूले के भने यदि हामी अयोग्य हो भने तिमीलाई बच्चा किन भर्ना गर्यौ, बच्चा भर्ना गरेर तिमी योग्य हो भने हामीलाई पूर्ण रूप क्षतिपूर्ति किन दिएन, मुद्दा यति हो, बुझ्नु कुरा। अब त्यो कुरामा सर्वोच्चले रिट जारी गरिदियो, रिट
परमादेश जारी गर्यो।
परमादेश सरकार उसलाई भयो, परमादेश कसलाई भयो भने सत्य निरूपण आयोगलाई यसलाई तिम्रो प्रक्रियाले यसलाई अगाडि बढाऊ, यो केही भनेन यही गर्छ भनेन कि मुद्दा चलाऊ के
कानुन छैन भने कानुन बनाएर कारवाही गर भन्ने सुनिन्छ।
अब कानुन बनाऊ यसमा भन्ने पनि भयो। बाल सैनिकको सट्टामा कानुन बनाऊ, भोलि पनि होला यस्ता अपराधहरू अरूले पनि भर्ना गरेको होलान्
तानिन सक्छन् प्रचण्ड बाबुराम यसमा?
होइन। सत्य निरूपण आयोगको रेकर्डमा त बस्ने भयो नि त। अब तपाईँले लेलिन विष्ट लगाए थुप्रै छन् नि त्यहाँ, हजारजना छन् भन्ने सुनेको छु होइन। लेलिन त तिनीहरूको पक्षबाट लेलिन विष्टले मुद्दा हाले, तर त्यो चाहिँ नि सत्य निरूपण आयोगको अब शान्ति सम्झौताको त्यसमा गयो कि त्यसको कोर्ट त्यसको कोर्टमा के बल त्यसको कोर्टमा गएको यति हो। अहिले त्यो त सोधिहाल्छ नि अदालतको परमादेश छ, तपाईँले त्यो ठिक छ निर्दोष। अहिले चाहिँ यो चाहिँ नि शान्ति बृहत शान्ति सम्झौता यो अनुसार यो अपराध होइन भनेर भन्यो भने कुरा सकियो। त्यो आयोगले हो भन्यो भने त अब दुईवटा कुरा भयो, एउटा सरकारले क्षतिपूर्ति दिनु पर्यो अथवा त्यो काम गर्नेलाई के गर्ने त भन्ने फेरि उसैले सिफारिस गर्नु पर्यो। अब सत्य निरूपण आयोगले न्याय गरेन भने के हुन्छ भने फेरि अन्तर्राष्ट्रिय अदालत जान पाइने भयो। यही हो समस्या हो कि अब
भनेपछि त्यो अप्ठ्यारो पर्ने, जताबाट अप्ठ्यारो पर्ने निश्चित भयो।
अप्ठ्यारो पार्न पनि सक्छ, मिलमिलाप पनि हुनसक्छ, त्यो अहिलेलाई न
एक त गभर्मेन्ट भ्रष्टाचार विरुद्ध लागेको छ,
यो अब अर्को सरकार छैन, उनीहरूको छैन।
सरकार उनीहरूको छैन, गभर्मेन्ट भ्रष्टाचार विरुद्ध लागेको छ। क्यान्टोनमेन्ट काण्डकै यिनलाई धेरै ठुलो आरोप छ।
त्यो छ, त्यो त अब त्यो एउटा त्यो टुङ्गेको हो।
बुढी गण्डकीमा 3-3 अरब बाबुरामले आरोप लगाएका छन्।
अब त्यो टुङ्गे पनि आरोप त यहाँ त कसले कसैलाई बाँकी राखेको छैन। सोसियल मिडिया हेऱ्यो भने त सबै नेपालको 2.75 करोड छँदैछन्।
सेरा दरबारको कुराहरू छँदैछ।
अब यो कारणले गर्दा पनि जे जस्तो भए पनि सत्तामा आफू नआउँदाखेरि जसरी तपाईँहरू सत्तामा हुँदा अरूलाई नआएको दुःख दिनुभयो नि, त्यस्तै तपाईँलाई पनि सत्तामा नभएको कारणले अब बोलाए बयानमा जाने के दिने, यसलाई दुःख मान्ने कि नमान्ने भनेर सोच्नु पऱ्यो। दुःख मान्नु भएन। अब हामीले पनि गयौँ बयान दियौँ, थुना आए होइन, हामीले दुःख मान्यौँ त्यतिखेर
अब गणतन्त्रका सुन्दर फुल हुन् रवि र हर्क वा बालेन वा तपाईँको भन्थे पहिले प्रचण्डले, गणतन्त्रको सुन्दर फुलले नै डन्डा चलाउलान् जस्तो छ।
होइन। उहाँ व्यक्तिले होइन नि, तपाईँको प्रणाली बनाएको त तपाईँले हो नि। यहाँ एउटा कुरा के हेर मान्छे हामीले सबै व्यक्ति केन्द्रित हुन्छ, व्यक्तिले केही पनि गर्न सक्दैन, उयो गर्ने कानुन समाएर हो। त्यो कानुन कुनै पनि बालेन्द्रले अथवा रविले हर्कले बनाएको कानुन होइन। अब तपाईँलाई समात्दैछ भने तपाईँले आफूले खनेको खाडल हो त्यो। सम्पत्ति सिर्जना आयोग किन गर्नुभयो तपाईँले विभाग अख्तियार किन गर्नुभयो तपाईँ?
पहिले पो सत्तामा हुनुहुन्थ्यो, त्यसलाई आफ्नै मान्छे भर्ना गर्नुभयो थियो, तपाईँको छानबिन हुन्थेन
म पनि प्रतिपक्षमा मात्र होइन, सत्ता प्रतिपक्ष दुइटैबाट म बढाइदिन्छु भन्ने कल्पना भएन कि।
यिनीहरूको।
प्रतिपक्ष त मिल्थे यिनीहरू, प्रतिपक्ष सत्तापक्ष त त्यो खालि सिक्काको यताको पाटो यताको पाटो घुमाइ फिराइ त्यो हामीलाई मात्र उल्लु बनाउँथ्यो, मिल्थे होइन। एउटा वक्तव्य निकालेपछि हात यसो समातेर यसो उचालेपछि हामी बन्यो, ए हाम्रो एकता भयो राष्ट्रको लागि देशको लागि संविधान संशोधन धेरैवटा बहाना निस्किरहेको कैयौँ बुद्धि सम्झौताहरू त हामी देख्दै आएको होइन। कति बुद्धि कति बुद्धि भनेर आउँथ्यो होइन। यही गएको ओली र शेरबहादुरको त्यो सात बुद्धि सम्झौता होइन कि संविधान संशोधन गर्छु, किन संविधान संशोधन डे वानबाट गर्नु पर्दैन? अहिले अब त्यो संविधान संशोधन गर्नलाई पुग्दैन। अप्पर हाउसमा राष्ट्रिय सभामा एकजना सांसद छैन राजसभाको, उसले त संविधान संशोधन खाका तयार भइरहेको छ। तपाईँ हिजो सक्नुहुन्न थियो, त्यसले राजनीतिक दबाब त सिर्जना गर्थ्यो। अब उनीहरूले विधेयक लिएर त आइहाल्छ, अब विधेयक आउँछ, चर्चा चल्छ, गरे गर्नुहोस् नगरे नगर्नुहोस्, तल्लो सदनबाट त पास हुन्छ, माथिल्लो सदन पास हुँदैन, पास भन्यो भने त्यो पास हुँदैन। तर त्यसले के हुन्छ नि, पोलिटिकल एजेन्डा सेट गर्छ नि, चुनाव त आउँदैछ नि फेरि होइन। भोलि गन्डाङ गुन्डुङ भएर मध्यावधि गयो भने फेरि चुनाव त आउनै पऱ्यो नि, के को लागि अब केही कुरा जनतालाई नयाँ त दिनु पऱ्यो नि। तपाईँ यो देशमा मैले आजसम्मको इतिहास हेर्दाखेरि राजनीति स्थिरता अङ्कगणितमा छैन, दिमागमा छैन, अस्थिर छ क्या सबैको मनस्थिति अस्थिर भएपछि अङ्कगणित कागज कलमहरूले गर्दा स्थिरता ल्याउँछ, कामै लाग्दैन रहेछ।
सङ्गठन केही पनि काम रहेनछ। ओहो।
एकदमै भन्दै थियो नि रवि यो टुक्रिन्छ, यो त्यो हुन्छ, पार्टी कब्जा गर्दैछ बालेनको पार्टी कसरी कब्जा हुन्छ? चुनाव गराएर आउने कब्जा भन्छ त्यसलाई, त्यो त लोकतान्त्रिक अभ्यास हो, जोसुकै आओस् न, ऊ आउने नआउने को आउनै पर्ने भन्ने त छैन होला। त्यो दलहरू हिजोको बिग्रेको यसैले हो। पार्टीमा लागेपछि त सबै आफ्नो होइन, प्रतिस्पर्धा गर आऊ, विधिसम्मत प्रतिस्पर्धा गर्दा प्रजातान्त्रिक तरिकाले लोकतान्त्रिक तरिकाले गर आऊ, जोसुकै आयो क ख ग घ हामीलाई यही आउनुपर्छ त्यही आउनुपर्छ भने के को लोकतन्त्र भयो? तर हामी यस्तै भन्दैछौँ कि दिमाग अस्थिर छ कि हामीलाई कुनै पनि कसैले पनि हामीलाई स्थिरता दिन नसक्ने हुन्छ यदि तपाईँको दिमागै अस्थिर छ भने। र मास अस्थिरता छ, मास सेडिजम होइन, परपीडक भावना मास छ, मासमा परपीडक भावना भएपछि बडा गाह्रो हुन्छ, तपाईँले कसको लागि काम गर्ने भनेर आउँछ कि मासमै दोष भन्छ, सिनिसिजम भन्छ, अर्काको छिद्र खोज्ने, छिद्र अन्वेषी मासमै भयो, सकारात्मक कसैमै छैन।
जातीयताको अब फलाना जातीयवादी भन्छ, सबभन्दा कुरा त हाम्रो संविधानै जातीयवादी छ। जातीयवादी नभए त्यो समानुपातिक 10 कुरा आउँथ्यो होला त, के त्यो त त्यही नै छ।
दलित कोटा, जनजाति कोटा, महिला कोटा, मुस्लिम कोटा, थारू कोटा,
अनि जागिरमा त्यो जाति जात भएर त आएको हो, त्यो
सबैभन्दा बढी जातीयवाद चाहिँ संविधानले नै दियो।
संविधानमै छ। तपाईँ आफैले दलित दलित भनेर फाइदा लिन खोज्नु भएको छ। अब अपाङ्ग यताउतालाई तपाईँले चाहिँ नि हामीलाई यो गर्यो विभेद गर्यो, तपाईँले लेखाउनुहुन्छ त्यहाँ। राज्यले त्यो लेख्नुपर्छ, राज्यले बजेट पर्छ
जबसम्म संविधानमा लेखिएको हुन्छ त्यो समाधान हुँदै हुँदैन।
हुँदै हुँदैन। किनभने त्यो तपाईँले संविधान संशोधन गर्ने ल्याकतै छैन कसैको। हिजो खाइ पाइ आएको चोरलाई यति भत्ता दिने भन्यो भने चोर विरोधमा जान्छ नि त संविधान संशोधन गऱ्यो भने, होइन भने त्यो फसिहाल्छ के। तपाईँ जुन कुरा कानुनले गर्ने हो त्यसलाई तपाईँले सकारात्मक विभेद गर्न कानुनले गरे हुन्छ। तपाईँले कानुन भनेको संसदले अनुकूलता अनुसार गर्ला, संविधान त सक्दैन कि त्यसरी। सरकारले गर्न सक्ने भने बहुमत आएमा कानुन संशोधन गर्न सक्छ, त संविधान संशोधन गर्न सक्दैन रहेछ नि त। तपाईँ सबै संविधानमा हाल्नुपर्छ ताकि कहिले पनि संशोधन नहोस्। 10-10 12-12वटा आयोग तत्कालीन रूपमा संविधान बन्न सम्भव छैन भनेर मुस्लिम आयोग, दलित आयोग, के आयोग आयोग सब गरेर मान्छेले नियुक्ति दिएर राख्नुभयो, होइन? अब त्यो खारिज गर्नै सक्नुहुन्न। थाहा छ कि तपाईँलाई यहाँ देशमा तपाईँ 8 घन्टा 10 घन्टा काम गर्ने कर्मचारीलाई तपाईँ हटाउन लाग्दै हुनुहुन्छ। जुका जस्तो बसेर कामै नगरिकन त्यो बस्ने सांसदहरू, विरोध मात्रै गरेर चिच्याउने सांसदहरू, त्यो आयोगहरूलाई तपाईँले त पालेर राख्नु भएको छ भनेपछि सरकारै कति निरीह छ। जो काम गरिरहेको छ हिँड्ने गोरुलाई चुट्नु भएको छ दानै नदिकन, त्यो कर्मचारीलाई थर्काइरहनु भएको छ नि त। अहिले पनि, पहिले पनि आन्दोलनहरूमा जहिले पनि कर्मचारीलाई थर्काएको, अहिले पनि तपाईँ कर्मचारी सबभन्दा तपाईँ हेर्नु होला यो डर छ नि, भएछ नि कर्मचारी तन्त्रमा देखा परेको छ। यो सबभन्दा खतरनाक हो राज्यको लागि। मैले लगातार आगाह गरिरहेको छु, कर्मचारी तन्त्रै नै हो राज्य भनेको, सरकार भनेको, त्योभन्दा बाहिर कोही पनि छैन।
यसो कर्मचारीको विश्वास जित्ने कोसिस गर्नु पर्यो। यो कुरो पिएमले बुझ्नु पर्यो।
अब होइन, अब जस्तो ललैमा समाजमा भने तपाईँ कर्मचारीको विरुद्धमा मनस्थिति छ, समाजको मात्र कुरा पनि नेताहरूको विरुद्धमा, नेताहरू त देश नेतृत्व गरेर बिगारेका हुन् नि,
यही कर्मचारीहरू नि हिजो राजाकालीन उसमा चाहिँ कति स्मुथली गर्थे, पछि सिस्टमले बिगारेको।
होइन गरिरहेको छ आज, होइन केही बिग्रेको छैन, त्यो बिग्रेको पनि होइन।
अब तिमीहरू सिस्टम सुधार, कर्मचारी सुध्रिन्छन्।
कस्तो भने नेपाल यति राजनीति अस्थिर जथाभावी लथालिङ्ग भएको देश आजसम्म थामिएछ। कसले थाम्यो? त्यो कर्मचारी तन्त्रले थामेको नि। थाम्यो कसले? नेताले थामेको।
तपाईँको पालिकाको चुनाव त वर्षौँसम्म नहुँदाखेरि कर्मचारीले 20 वर्ष भएन, कर्मचारीले नै थानेको
20 वर्ष भएन थामिदियो। कति राम्रो, सबभन्दा कम भ्रष्टाचार भयो।
हो।
नेताहरू हुँदाखेरि बढी भ्रष्टाचार भएको देखिन्छ क्या त्यहाँ। अहिले पनि तपाईँको नेतृत्व इमान्दार भयो भने कर्मचारी तन्त्र केही मान्छेहरूको परिस्थितिले लोभी भावी त हुन्छ दुनियाँमा, नेता पनि हुन्छ, कर्मचारी हुन्छ, जे डाक्टर पनि हुन्छ, इन्जिनियर हुन्छ, सबै वकिल पनि हुन्छ। त्यो त मान्छे त फन्डामेन्टल सबै मान्छे हो नि।
होइन, चिन जस्तो देशमा त भ्रष्टाचार हुँदो रहेछ।
हुन्छ, मृत्युदण्ड खाएको खाइन्छ। कोरियामा ऊ राष्ट्रपति थुनामा परेछ, अर्को 20 वर्ष थपिदियो हिजो, पूर्व भर्खरै अस्ति भर्खरै हटाएको राष्ट्रपति होइन, ऊ इमर्जेन्सी लगाइदियो, के के गरिदियो, त्यो राष्ट्रपतिलाई फेरि एउटा सजाय थियो, अर्को 20 वर्ष थपिदियो।
हजुर।
भने के भने तपाईँको त्यो हुन्छ भनेर त्यसलाई नियमित गर्न हुँदैन कि, त्यो चाहिँ एउटा अपवादको रूपमा लिने हो होइन। यहाँ जनमतै यस्तो भइसक्यो कि अब हिजोकोलाई ठिक पार, हिजोकोलाई बिगार, भविष्य जेसुकै होस् बदमासहरूलाई ठिक पार्नुपर्छ भन्नेमा लगेपछि त्यो एउटा काम गर्नेमा इन्सेन्टिभ के भयो भने अगाडि बढ्ने भन्दा पनि हिजोको पछाडिकोलाई चाहिँ नि त्यसलाई चाहिँ नि डन्डा चलाउनुमा प्राथमिकता प्राप्त हुन गइरह्यो कि राजनीति ड्राइभै त्यसरी हुन थाल्यो। तपाईँले अघि उठाउनु भयो भने के हुन्छ भन्ने कुरा अब त्यो सत्य निरूपणको हातमा गयो, त्यो त्यता जान्छ।
हजुर।
ओलीजीको कुरा पनि उठाउनु भएको थियो। ओलीजीको त के भने एउटा जेनजी आयोग छ, कार्की आयोगबाट पनि समस्या छ, अर्को मानव अधिकार आयोगबाट पनि समस्या छ, अर्को दुइटैबाट हो।
ए कार्की आयोगबाट, मानवाधिकार आयोगबाट त मानवाधिकारले कानुन बनाएर कारबाही गर भनेको छ।
अब भुटानी शरणार्थीमा त तपाईँ त्यहाँ किटानै गरिदिएको छ, त्यो बयानै दिएको छ त्यहाँ आरोपितले
ए भुटानी शरणार्थीमा किटान नै गरेको छ।
छ,
अदालतमा बहस चलिरहेछ अहिले हामीले संवाद गर्दाखेरि।
खालि मुद्दा मात्रै प्रोसिक्युट नगरेको के त्यहाँ
हिजो यिनीहरू सत्तामा हुँदाखेरि गरेनन्, अब आज त बिल्कुलै नयाँ नयाँ फ्रेस छ, नयाँ।
हो। अब बहस त चलिरहेको छ अदालतमा, अदालतमा यिनीहरूलाई बोलाएर बयान गराउनुपर्छ।
अहिले स्वागतजी नेपालहरू
अब बिचरा त्यो अब न्यायाधीशहरू पनि जाहिरै हो। हेर्नुहोस्, मलाई त कस्तो कस्तो बेलामा भूतले खाजा खाने बेलामा हामी न्यायाधीश भइएछ भन्ने लाग्यो होला अहिले न्यायाधीशहरूलाई।
न्यायाधीशहरूलाई किनभने अब नबोलाउँ, बालेन सरकार छ।
मलाई के लाग्छ भने अब त्यो होइन, न्याय त गर्नु पऱ्यो नि, थाहा छ नि न्याय के हो भन्ने त। न्याय गर्न पनि क्षमता मतलब अनुकूल परिस्थिति भयो भने न्यायाधीशले न्याय गर्दैन, अन्याय गर्दैन, तर फैसला पनि गर्दैन। के यस्तो हुन्छ कि न्याय
साँच्चै नै न्याय गर्नु पर्यो खण्डमा त त्यसो भए
ढिल सार्छ के, किनभने त रिस्क छ नि त, फेरि बवाल छ नि। त्यो हुनाले जहिले पनि के भने राजनीतिक समस्या पर्न साथ, राजनीतिक पात्र पर्न साथ न्यायाधीशहरूलाई धेरै ठुलो स्ट्रेसमा हुन्छ, बेकारमा जागिरहेको छु भन्ने हुन्छ।
त्यो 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 सङ्कट आइलागेको छ।
किनभने उसलाई कसैले संरक्षण पनि गरिरहेको छैन नि न्यायाधीशलाई। त निरीह छ नि न्यायालय, तपाईँ जनताले हो नि यसलाई बचाउने, छैन नि। न्यायालयप्रति जनताको त्यो सम्मान छैन कि। अब मान्न त पऱ्यो उसले फैसला गरेपछि, बाध्यकारी स्थिति सम्मान खै त। पहिला पहिलाको प्रधान न्यायाधीशभन्दा कत्रो सम्मान समाजमा।
होइन, अब पछि त दलहरूले अब आफू अनुकूल उनीहरूलाई गरे, उनीहरू त्यही अनुसार चल्न बाध्य भए र मान सम्मान सबै गयो।
मैले त
त्यसैले त नयाँ बिलकुलै क्रमभङ्ग भयो।
हो तपाईँले उहाँहरूले पकाएको खिचडी बल्ल अहिले पाकेको खानु छ त्यही खिचडी स्वादन ब्यादाको
अब के होला केपी ओली लगायत रामबहादुर
होइन। मुद्दा त जान्छ, अब मुद्दा जान्छ पार्टीमा। हेर्नुहोस् न, अब त्यही कारणले पार्टीमा सङ्कट बढ्दैछ नि। किनभने अब ए भाइ सती जाने कि नजाने भनेर पार्टीको त धर्म सङ्कट त आयो कि पार्टी सती जानु पर्यो,
पार्टीभित्रैबाट मलाई निकाल्न लाग्यो भनेर उनलाई सबभन्दा चिन्ता रोइलो छ।
रोइरहेछ। अब यत्रो उमेरमा
उतातिर त्यो छ, यतातिर अदालतको फैसला आउने बित्तिकै हतकडी लाग्ने सम्भावना छ र पनि उनलाई पार्टी अध्यक्षकै चिन्ता छ।
धेरै भयो अब होइन, अध्यक्षबाट हटे त हातकडी लगाए लगाए भन्ने ग्यारेन्टी छ नि त फेरि।
ए पार्टी अध्यक्षबाट हट्ने बित्तिकै अध्यक्ष लाग्यो कन्फर्म।
जति लगाएर पार्टीभित्रैको पनि विपक्षी भएर जान्छ, कोअपरेट गर्दैन नि पार्टी त। दह्रो पार्टी भन्दा आजसम्म त्यो एमाले जस्तो दह्रो कुनै पनि पार्टी छैन। ठुलो भनेर के रासपाको कहाँ दल छ भने, कहाँ सङ्गठन छ र?
एमालेको त्यही थापा र त ट्रेड युनियनमाथि, तपाईँको त्यो विद्यार्थी सङ्गठनमाथि, त्यो समाज कल्याण परिषद यो ध्वस्त बनाएको कारणै त्यही हो नि। यिनीहरूलाई युवा भनेर उनीहरूले हेपे, तर यिनीहरूले जगै भत्काइसके, अब यी बुढा नेताहरूले थाहा पाएनन्।
मैले थाहा पाएँ। अब कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ तपाईँको हेर्नुहोस्, यो हामी तराईतिर बस्छौँ, चोरी हुन्छ कि अक्सर तराईमा। मेरै घर दुईचोटि चोरी भएको छ होइन।
हजुर।
चोरी हुन्छ, चोरी हुँदा के हुन्छ, तपाईँ त्यहाँ बस्नुहुन्छ, के उनीहरूले हिप्नोटिजम गर्छ, तपाईँले हेरी देखि देखि उसले आएर सोरेर लान्छ, तपाईँ देखिरहेछ कि सोरेर लान्छ, हाँसेर लान्छ, सुट्ट गरेर अनि लगेर गएपछि बल्ल तपाईँ होसमा आउँछ, ए मेरो त चोरेर लग्यो नि भनेर थाहा हुन्न उसलाई। हो त्यस्तो हिप्नोटिजम छ कि भएको अहिले देशमा। यी नेताहरूलाई सबलाई थाहा छ त्यो हिप्नोटिजम के छ भने हामीलाई इन्द्रको बाउ चन्द्र आएर पनि छुन सक्दैन। हो यो हिप्नोटिजम हो, हिप्नोसिसमा बसेको छ कि यिनीहरू
अदालतको आदेश आयो र दोषीलाई कारबाही गर भन्यो भने अबको बाटो जेल हो यिनीहरूको, भुटानी शरणार्थी काण्डमा।
होइन। यस्तो हुन्छ, अब त्यो सरकारले गर्नुपर्छ, अदालतले आदेश दिँदै फ्याट्ट भइहालेको छैन। जस्तो छ नि अब रेशम चौधरीको छ, उपेन्द्र यादवलाई आदेशै दिएछ गौरकाण्डमा, जस्तो अफ्ताब आलमलाई धेरै पछि दियो, त्यो त केस त पनि सरकारले प्रोसिक्युट गर्नु पऱ्यो फेरि, त्यो फेरि सरकारको हातमा गयो
अनि हिजो अनि अब अदालतले आदेश गर भनेछ नि, अनि जनता चुप लाएर बस्छ नि त कारबाही गरेन भने
होइन। जनताले त्यति चासो छैन, अब यसै सत्ताबाट गइसक्यो, त्यो मरेको बाघको के जुङ्गा उखाल्ने हुन्छ कि हुन्छ त? नेपाली जनता यस्तो क्षमाशील दयावान छ कि अब कुरा गरी साथी छैन, छोड्दै हिजो जेसम्म आज त गरेको छैन भने हामी छोड्ने। यही भएर हामी खुसी पनि शान्त पनि छौँ कि बदलाको भावना हामी नेपालीमा छैन। यी राजनीति गर्नेले त्यो खालि बदला भावना कुरा गर्छन्, हामीमा छैन है। तपाईँ बदमासी गऱ्यो भने तपाईँलाई केही गऱ्यो भने हामीलाई तपाईँलाई दुई छाबाट अरूलाई हान्यो भने नछुटाउने पनि हामी नै हुन्छ। त्यो भएर शेरबहादुरलाई त त्यही जेन्जी केटाहरूले बचाएको हो नि, अनि के भनेको थियो,
बचायो कसैले पिटे त्यो बचाउने पनि त्यही जेन्जी केटाहरू पनि थिए।
जे बचाउन जानेलाई थिएन, खतरा थिएन,
त्यही सिचुएसन तपाईँको बङ्गलादेश पाकिस्तानतिर हुनुभएको
हुँदैन खत बात। अहिले तपाईँ हिँड्दै हुनुहुन्छ, यत्रो 78जना मान्छे मार्नुमा तपाईँलाई कसैले आक्रमण गर्न आएको छैन नि।
हो।
तपाईँले चिडाएको चिडाए सोसियल मिडियामा कराएको छ, त्यो कराएर रगत उम्लिन गराएपछि त आउला भन्ने डर त हो त्यो। तपाईँ त्यो त बोल्नु भएन नि अहिले। अब तपाईँले हिजो गरेको गल्ती छ, गल्ती नस्वीकार गर्नु, तर अर्कालाई अझै अझै प्रताडित अझै चाहिँ इरिटेट नगर्नुहुन्न भन्ने मेरो भनाइ हो।
जनताले त तपाईँको भ्रष्टाचारी र देशद्रोही नेतालाई त जेलै हाल भन्ने सेन्टिमेन्ट छ नि,
मेन्डेटै दिइसक्यो क्या अहिलेको सरकारले, यसले विकास गर्ला लैजाला केला खासै मलाई नि भने जस्तो चाहिँ लागेन, किन दबाबै छैन।
लाग्दैन। कारबाही नै तिनीहरूलाई कारबाही गर पुग्यो।
बस यति भए पुग्यो, हामी गरेर खाइहाल्छौँ, तिमीले दिएर हिजो पनि दिए होइन, आज पनि दिँदैनौ, भोलि पनि दिँदैन, हामीले गरेर भोकै त कोही मरेको छैन नि।
देश लुट्ने, भ्रष्टाचार गर्ने, राजसात गर्नेलाई जेल हाल, कठोर सजाय दे।
बस हो, अब जेल हाल कारवाही, जेल त अब सरकारले हाल्ने होइन, मुद्दा चलाऊ,